नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताका लागि ल्यायौँ भनेर चारहात उफ्रिनेहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका नाममा जनतामाथि कसरी ब्रह्मलुट गरेका छन् भन्ने कुराको तथ्य र प्रमाणसहित हामी सार्वजनिक गर्दैछौँ। पञ्चायतकाललाई दुत्कारछन्, गाली गर्छन् कि पञ्चायतकालमा बोल्न पाइएन, लेख्न पाइएन, पढ्न पाइएन, अभिव्यक्ति स्वतन्त्रता भएन भन्छन्। तर आज बोल्न पाइयो, लेख्न पाइयो, पढ्न पाइयो, सबै पाइयो, तर देश झन्झन उधोगतिमा गएको छ। आर्थिक रूपले भन्ने हो भने यो देशको मेरुदण्ड, अर्थतन्त्रको मेरुदण्ड नै भाँचिएको छ। सङ्घीयताका नाममा आज जसरी सेता हात्तीहरू पाल्नु परेको छ नि, त्यो पञ्चायतकालमा पाल्नु परेको थिएन। इभन 46 सालको परिवर्तनपछिको त्यो बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था हुँदाखेरि पनि यति विघ्न तरिकाले देशको ढुकुटी यो देशका जनप्रतिनिधि भनाउँदा सेता हात्तीहरूलाई पाल्नका लागि खर्च भएको थिएन। तर आज गाउँपालिकाको वडाध्यक्ष हुँदै नगरपालिकाको नगर प्रमुख, उपप्रमुख, जिसस प्रमुख, जिल्लाको जिसस प्रमुख, महानगरको महानगर प्रमुख, नगरको नगर प्रमुख, गाउँपालिकाको गाउँपालिका प्रमुख, जम्मैले तलब खान्छन्। 15,000 भन्दा माथि वडाध्यक्षको तलब छ। देशको ढुकुटी यसरी लुटिएको छ। जनप्रतिनिधि भनेर निर्वाचित भएर आइसकेपछि पञ्चायतकालमा सायद जिल्ला सभापतिले भत्ता खान्थे होला, मासिक भत्ता खान्थे अथवा के खान्थे। त्यसपछि यो बहुदल आइसकेपछि यो संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हुँदा पनि जिल्ला सभापतिसम्मले भत्ता खाएको थाहा छ। तर आज यो गणतन्त्रमा सेता हात्ती पाल्दा पाल्दा जनताहरू आफै रित्तिसके, कङ्काल र एउटा अस्थिपञ्जरको अवस्थामा पुगिसके, देश बर्बाद भइसक्यो। यो किन यस्तो भइराखेको छ? गणतन्त्रका नेताहरूले किन यसरी भ्रमलुट गरिराखेका छन्? के छ तथ्याङ्क? आजको चुरो कुरोको चुरो बहसमा पूर्व सैनिक एवं सामाजिक अभियन्ता हेमशङ्कर गिरीसँग यी सम्पूर्ण विषयमा केन्द्रित रहेर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व सैनिक हेमशङ्कर गिरीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब आज मूलतः हामी यो गणतन्त्र र पञ्चायत, त्यसमाथि पनि प्रजातन्त्र भनेर लोकतन्त्र भनेर बडो जनताको अधिकार ल्याइएको भनेको व्यवस्था र हिजो चाहिँ जनतालाई बोल्न नदिएको भनेको, अभिव्यक्ति स्वतन्त्रता नभएको, दल खोल्न नपाइएको व्यवस्था, दुईटालाई चाहिँ तुलनात्मक अध्ययन गर्दैछौँ। हुन त यहाँ पञ्चायतकालको जनप्रतिनिधि पनि होइन, बहुदलकालको जनप्रतिनिधि पनि होइन, गणतन्त्रको पनि होइन, तर अध्ययन गर्नुभएको छ। समग्रमा पञ्चायतकाल कस्तो थियो? पञ्चायतकालमा जनताले के पाएका थिएनन्? आन्दोलन भयो। पञ्चायत कस्तो थियो? एकपल्ट पञ्चायत सम्झ्यौँ तपाईँले, यहाँबाट सुरुवात गरौँ।
पञ्चायतमा उमेशजी धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। मैले आज यहाँ तपाईँलाई यो अन्तर्वार्ता दिइरहँदा मैले केही पञ्चायतकालका संवैधानिक अङ्गमा नियुक्तिमा भएर बसेका पूर्व अञ्चलाधीशज्यूहरू जस्तो सूर्य सेन ओलीज्यू, अनि त्यसपछि लगातार 2048देखि 2059सम्म जिल्ला विकास समितिको सभापति हुनुभएका मेरो जिल्लाको पूर्व संविधान सभा सदस्य माननीय श्रद्धेय कृष्णप्रसाद सापकोटाज्यू, केही पूर्व पञ्च वृद्ध अवस्थाका पूर्व पञ्चज्यूहरू लगायतसँग मैले धेरै बिहान हिजोदेखि लगातार मैले चाहिँ एउटा इन्टरेक्सन गरेँ, बुझेँ कुरा, तथ्य डाटा बुझेँ। बुझ्दाखेरि जसरी अहिले मैले चिर्न खोजेको कुरा चाहिँ तपाईँको अहिले वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूहरूले भन्ने गर्छन् पञ्चायतमा बोल्न पाइँदैन थियो, पञ्चायतमा अहिले जस्तै यो सङ्घीयता 7 प्रदेशमा जस्तै भन्दा पनि बढी खर्च थियो, 5 विकास क्षेत्र थियो, 5 विकासपछि 14 अञ्चल थियो, 14 अञ्चलपछि जिल्ला पञ्चायत थियो, जिल्ला पञ्चायतपछि पञ्चायत गाउँ पञ्चायत थियो, त्यस वडा पञ्चायत थियो।
गाउँ पञ्चायत, वडा पञ्चायत,
करिब 44,000 प्रधान पञ्च, उपप्रधान पञ्च र वडा अध्यक्ष गरी 44,000ले तलब खान्थे। जिल्ला पञ्चायतका सदस्यहरू, जिल्ला पञ्चायत सभापतिहरूले सुविधा तलब खान्थे भनेर जुन किसिमको कुप्रचार यो लेभलको मान्छे प्रधानमन्त्री कुर्सीमा बसेको, मुलुकको कार्यकारी प्रधानमन्त्री बसेको व्यक्तिहरू त्यतिसम्म यो के छ भन्दाखेरि तपाईँको 2040 सालपछि जन्मेका नयाँ पिँढीहरूलाई झुक्याउनको लागि, जसलाई तथ्य डाटा थाहा छैन त्यस्ता नागरिकहरूलाई झुक्याउनको लागि त्यस्तो खालको जनतालाई झुटको निम्तो दिने त्यो गलत। उहाँहरूलाई म विशेष गरी उहाँहरूले लाज मान्नुपर्ने कुरा छ। म उहाँहरूलाई चाहिँ नि म एकचोटि चाहिँ नि त्यो उहाँहरूसँगै बसेर पनि यो अन्तर्क्रिया गर्न तथ्यमा गएर बहस गर्न तयार छु म। उहाँहरूलाई लाज लाग्नुपर्ने हो। त्यसो भएर उहाँहरू फटा हुनुहुन्छ। किनभने मलाई थाहा, म त्यो सुन्नु, 4000 पञ्चायत गाउँ पञ्चायत थिए, एउटा पञ्चायतमा 9 वटा हुन्थ्यो।
पञ्चायतकालमा झन्डै 4000 पञ्चायत थिए होइन, गाउँ पञ्चायत 4000।
तर कुनै पनि गाउँ पञ्चायतको प्रधान पञ्चले यिनीहरूले डाटा खोजुन्, राष्ट्रिय तथ्याङ्क विभागमा जाउन्, महालेखा परीक्षकको कार्यालयमा जाउन्, महालेखा नियन्त्रकको कार्यालयमा जाउन्, सरकारी खर्चको चाहिँ नि अद्यावधिक राख्ने चाहिँ केन्द्रीय चाहिँ तहसिलमा जाउन्, है जहाँसुकै जाउन् खोजौँ। म त्यो उहाँहरूसँग म चाहिँ मेरो चाहिँ यो सामाजिक जीवन नै चुनौती म बाजी राख्न तयार छु।
चुनौती
कुनै पनि प्रधान पञ्चले तलब खाँदैन थिए, कुनै पनि वडा अध्यक्षले तलब खाँदैन थिए, कुनै पनि प्रधान पञ्चको पिए सल्लाहकार केही पनि हुँदैन थियो र सरकारको सुविधाबाट। त्यस्तै तपाईँको अहिले 7 प्रदेशमा करिब करिब चाहिँ करिब करिब गरी कतिवटा 70-75वटा मन्त्रालय छ 7 प्रदेशमा, सङ्घ केन्द्रमा चाहिँ 25वटा मन्त्रालय गरेर सयौँ मन्त्रालय छ, 100को हाराहारीमा मन्त्रालय छ। जम्मा पञ्चायतकालमा मन्त्रालय भनेको अहिले हेर्नुहोस् त कतिवटा मन्त्रालय फुटाएर बनाएको छ। पञ्चायतकालमा मन्त्रालय बढीमा 15वटा हुन्थे, अहिले फुटाए। खानेपानी मन्त्रालय, ऊर्जा मन्त्रालय बनाए, ऊर्जा मन्त्रालय, जलस्रोत मन्त्रालय भन्ने एउटै थियो।
जलस्रोत, अहिले जलस्रोतबाट सिँचाइ पनि छुट्टै भयो,
शिक्षा खेलकुद सिँचाइ फुटाए, शिक्षा खेलकुद एउटै थियो, शिक्षा संस्कृति पर्यटन नागरिक उड्डयन एउटै थियो।
नागरिक उड्डयन,
लाज होइन, पर्यटन चाहिँ फरक थियो, पर्यटन नागरिक उड्डयन फरक थियो, मलाई थाहा छ।
शिक्षा तथा संस्कृति एउटै,
शिक्षा तथा संस्कृति अरू त्यो जुन अहिले शिक्षालाई 3 टुक्रा बनायो त्यो थिएन होइन। म 43 सालमा म विद्यार्थी हुँदाखेरि म विद्यार्थी वक्ताको रूपमा तत्कालीन चाहिँ पर्यटन मन्त्री डाक्टर मोहम्मद मोहसिनसँग एउटै मञ्चमा बसेर भाषण गर्ने मौका पनि पाएको छु मैले, म विद्यार्थी हुँदाखेरि, त्यो मलाई स्मरण छ। अनि अहिले हेर्नुहोस् मन्त्रालय हेर्नुहोस्, त्यो चाहिँ 7 एउटा प्रदेशमा कतिवटा मन्त्रालय छ, मन्त्रालय मन्त्री कर्मचारी प्रदेशको सचिव कतिवटा भए, प्रदेश मन्त्री अनि प्रदेशको मुख्य सचिव भए, प्रदेश सरकारको मुख्य सचिव भए, अनि प्रदेश प्रमुख भए, प्रदेश उपप्रमुख भए, तिनीहरूका स्वकीय कार्यालय खर्च है तपाईँको चाहिँ नि ती त्यहाँ त एउटा देशै छ, एउटा प्रदेश सभा।
एउटा देशै छ नि त्यहाँ त,
तपाईँको गाउँ पञ्चायत गाउँपालिकामा अहिले गाउँपालिका अध्यक्षको गाडी छ, बोलेरो छ, उपाध्यक्षलाई गाडी छ, वडा अध्यक्षलाई मोटरसाइकल र चाहिँ तेल सुविधा छ, कार्यालय खर्च सुविधा छ।
मोटरसाइकल छ,
जनताबाट राजस्व लिए, जनताबाट यसरी कर लिएर अहिले चाहिँ कर प्रणाली हेर्नुहोस्, संसारको कर प्रणाली हेर्दाखेरि अहिले विश्वमा नभएको कर प्रणाली नेपालमा छ। जनताको टाउकामा करै कर छ, पिउने पानीदेखि लगाउने जुत्तादेखि प्रत्येक चिजमा जन्मेर मर्दा कर छ, कुखुरा बाख्रा कुखुरा खसी पालेको कर छ, सबै चिजमा कर छ।
जन्मिँदा र मर्दा पनि कर छ।
अनि त्यो कर लगाएर यिनीहरू छोटे राजा सयौँ त अघि यहाँले भने जस्तै चाहिँ नि 20-30 हजार चाहिँ नि सेतो हात्ती पाल्न परेको अवस्था छ। तपाईँको त्यति बेलाको म भन्छु पञ्चायत सम्झिँदाखेरि 5 विकास क्षेत्र जहाँ निर्देशनालय हुन्थ्यो, क्षेत्रीय निर्देशनालय हुन्थ्यो, शिक्षाको, स्वास्थ्यको होइन, अनि केही के अरे चाहिँ नि सञ्चारको, हुलाक सेवाको, अनि केही पूर्वाधार सडक आयोजनाहरूको, अनि स्थानीय विकासको केही महत्त्वपूर्णको मात्रै हुन्थ्यो।
पञ्चायत सम्झिउँ त एकपटक, स्वास्थ्यको
अनि त्यसपछि अञ्चलमा एकजना विशिष्ट श्रेणीको अञ्चलाधीश जो संवैधानिक अङ्ग हुन्थ्यो, त्यो अञ्चलाधीशले सबै मन्त्रालयको प्रतिनिधित्व गर्थे। एउटा छुट्टै भनेको चाहिँ अञ्चलमा के भन्छ, अञ्चल स्वास्थ्य कार्यालय हुन्थ्यो, अञ्चल प्रहरी हुन्थ्यो, अञ्चल हुलाक हुन्थ्यो है, त्यो बाहेक केही पनि हुँदैन थियो। तर अहिले आएर के भन्छन्, 14 अञ्चल थियो, के अरे चाहिँ नि 5 प्रदेश थियो, यत्रो पञ्चायत, त्यस्तो झुटा कुरा गर्नेलाई म यसै कुरामा मात्र विशेष फोकस मेरो यसमै छ होइन।
50, हजुर
अहिले जस्तो चाहिँ नि तपाईँको 845 सांसद, के अरे 945 जना सांसद केन्द्रीय संसदमा चाहिँ नि त्यो अनि के सङ्घमा तपाईँको चाहिँ नि सङ्घीय प्रतिनिधि सभामा तपाईँको 275 सांसद, अनि प्रदेशमा 610, त्यसपछि राष्ट्रिय सभामा 60 जना।
753 स्थानीय त।
अब 945 20 हाम्रोभन्दा कति 22-25 गुणा ठुलो मुलुक त्यहीँ छिमेकी राष्ट्र भारतको मित्र राष्ट्र भारतको हेर्नुहोस् कति छ सांसद सङ्ख्या, सङ्घीय संसदको उनीहरूको चाहिँ नि लोकसभाको कति छ, प्रदेशको कति छ, यहाँले खोजेर हेर्न सक्नुहुन्छ। यिनीहरूलाई लाज सरम घिन केही पनि छैन।
अनि बोल्न पाइँदैन थियो अरे। किन बोल्न पाइँदैन थियो? बोल्न नपाएको भए पञ्चायतकालमा कम्युनिस्टहरू कसरी उदाए, काङ्ग्रेसहरू कसरी उदाए? जनपक्षीय उम्मेदवार भनेर उठ्थे पञ्चायतमा, स्वतन्त्र रूपमा उठ्थे, दल खोल्नु पर्दैन थियो।
दल खोल्ने त
तपाईँको राष्ट्रिय पञ्चायतको 2043को 2048 साल र 43 सालको मलाई याद छ, 38 सालदेखिको राजनीति मलाई प्रत्यक्ष स्मरण छ। 2038 सालमा जनपक्षीय उम्मेदवारहरू भनेर कम्युनिस्टहरूले जितेर गएका थिए, काङ्ग्रेसहरूले जितेर गएका थिए। 43 सालमा गएका थिए, उठ्थे, कतिले जिते कतिले हारे।
तर दल खोल्न पाइन्थेन नि त, काङ्ग्रेस, एमाले, माओवादी
त्यो दल खोलेर अहिले त्यही त दल खोलेर दल ब्रह्मलुट मचाउन पाइँदैन थियो नि त। अहिले त दललाई राज्य कोषबाट पैसा बेहोरिन्छ दलको कार्यालय सञ्चालनको लागि। जनतालाई यो कुरो थाहा छैन, नागरिकलाई यो कुरो थाहा छैन। एउटा दलको वार्षिक रूपमा कति दिन्छ त्यो डाटा खोजेर माग्नु होला तपाईँहरूले, राज्यले दिन्छ त कार्यालय सञ्चालनको लागि।
राज्यले दिन्छ। अब भ्रष्टाचार नगरून् भनेर होला नि त।
कस्तो दल किन चाहियो?
दल खोल्न, दल चलाउनलाई भ्रष्टाचार
अनि तपाईँको चाहिँ नि अहिले चाहिँ नि यसरी चाहिँ नि गाउँपालिका अध्यक्षको, वडा अध्यक्षको तलब, वडा सदस्यको, अहिले गाउँपालिकाको वडा सदस्यले वर्षभरिमा महिनामा वर्षभरिमा कम्तीमा सबै खाले भत्ता सत्ता यताउता गरेर 3 देखि 3.5 लाख वडा सदस्यले खान्छ है, खान्छ होइन, वडा अध्यक्षले खान्छन्।
वडा सदस्यले खान्छ, अनि वडा अध्यक्षले
वडा अध्यक्षको अब भत्ता बाहेक वडा अध्यक्षको 18,000 चान्चुन तलब छ अब गाउँपालिकाको।
तलब कति? गाउँपालिकाको वडा,
अनि अध्यक्षको 21-22 हजार कति चान्चुन छ होइन, उपाध्यक्षको छ।
गाउँपालिका अध्यक्षको, गाउँपालिका
अनि तपाईँको चाहिँ नि बैठकको भत्ता छँदैछ। अनि एउटा कानुन परामर्श भनेर चाहिँ नि कानुन ऊ भनेर राखेको छ, त्यसलाई चाहिँ प्रदेश सभाले बेहोर्छ, त्यो पनि राज्य व्यवस्था राज्य सरकारबाटै हाम्रै करबाट बेहोरेको हो। अब नगरपालिकामा तपाईँको वडा अध्यक्ष, नगरपालिकाको वडा अध्यक्षले त 45,000 खान्छ, के अरे 25,000 खान्छ।
नगर प्रमुखले,
नगर प्रमुखले चाहिँ 45,000 खान्छन्, उपप्रमुखको त्यो 35,000 चान्चुन कति छ होइन।
उपप्रमुखले
त्यसपछि महानगर भत्ता बाहेक मासिक तलब तोकुवा, अनि उपमेयरलाई के अरे महानगर उपमहानगरपालिका हेर्नुहोस्, जिल्ला 77, अझ दुईवटा जिल्ला थपेका छन्।
भत्ता बाहेक मासिक तलब जिसस समन्वय
जिल्ला समन्वय 77वटा जिल्ला समन्वय समितिका प्रमुखले तलब खान्छन्।
समिति।
गाडी छ, हेर्नुहोस् त कस्तो खालको प्राडो गाडी छ। अनि त्यहाँबाट चाहिँ जिल्ला समन्वयको सदस्यलाई तलब भत्ता छ।
अनि विकास पैसा चाहिँ त तलबमा जाँदो रहेछ त।
अनि विकास होइन, यसै गरेर वर्षमा 30 अर्बभन्दा बढी यिनीहरूले तलब खान्छन्। तपाईँको सार्वजनिक ऋण लिने, स्वदेश तथा विदेशी ऋण गरेर, आन्तरिक तथा बाह्य ऋण गरेर अहिले चाहिँ 25 खर्ब नागिसकेको अवस्था छ। त प्रत्येक नागरिकको टाउकामा 80-84 हजारभन्दा बढी ऋण पुगिसकेको छ। जन्मनासाथ तपाईँ हाम्रो बच्चाहरूको मा सहित हाम्रा चाहिँ यी बालबच्चाको नाममा समेत ऋण छ। विदेशीसँग चाहिँ नि नेपाली जनता र नेपालको सार्वभौमिकता र नेपाली जनतालाई साँची राखी भनेर लिएको ऋण यिनीहरूले तलब भत्ता खान्छन्। अनि तपाईँको
30 अर्ब बढी तलब भत्ता चाहिँ तपाईँको जनप्रतिनिधिलाई मात्रै।
जनप्रतिनिधिलाई मात्र जान्छ। अब हेर्नुहोस्, 5-5 वर्षमा पद लिने राष्ट्रपतिको हेर्नुहोस् त, 5-5 वर्षमा हेर्ने उपराष्ट्रपतिको हेर्नुहोस् त। त्यहाँ अमेरिकाको उपराष्ट्रपति बाराक ओबामा आफ्नो पेसामा, वकालत पेसामा फर्किन्छन्। कोही राष्ट्रपतिहरू रेस्टुरेन्ट खोल्न पुगेको पनि देखिन्छ। हाम्रा प्रधानमन्त्रीहरूलाई राज्यको सुरक्षा, सचिवालय
आज पनि भूतपूर्व प्रधानमन्त्रीहरूलाई तेल राज्यले दिन्छ, गाडी राज्यले दिन्छ, सुरक्षाकर्मी राज्यले दिन्छ।
छ, तेल भूतपूर्व गाडी राज्यले दिन्छ, भूतपूर्व प्रधान सुरक्षा दिन्छ, सुन्नुहोस् न, सुरक्षा दिन्छ, गृहमन्त्रीलाई समेत 10 वर्षको लागि दिन्छ। तपाईँको चाहिँ नि उपराष्ट्रपति राष्ट्रपतिलाई बङ्गाला घरसहित सबै खानपिनका व्यवस्थासहित सुरक्षासहित पिए सचिवालयसहित
अनि 100 वर्षमा मानौँ 5-5 वर्षमा चुनाव भयो भने 20वटा राष्ट्रपति हुने भए, अनि 20वटा बङ्गला हुने भए 100 वर्षमा।
अनि बसबाट जनता यसरी लुटेका छन्।
काठमाडौँ त
मन्त्री बस्न सांसदको भवन बनाएका छन्, उहाँ भैँसपाटीमा देख्नुभयो नि तपाईँले।
सर हामी त बालवालालाई त पाल्दा पाल्दा हैरान भयो, भूतपूर्वलाई नि पाल्नुपर्ने भयो के?
अब भूतपूर्वलाई नै पाल्न पर्यो, त्यो मैले भनिसकेँ त। अहिले भैँसपाटीमा सांसदहरूको भवन बनाएको छ, हेर्नु त। त्यहाँभन्दा लाज जनता यस्तो भयो कि कुरा नबुझ्ने जनतामा के भइदियो भने नागरिक भइदिएनन्, जनता भए। सोझा जनता छ नेपालको। एउटा चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ प्रक्षेपणले नि एउटा चाहिँ नि उसले डाटाले नि देखाएको थियो नेपाली जनतामा कम आइक्यू छ भनेर। 65% जनतालाई सबै कुरो थाहै छैन है। अब यसरी ब्रह्मलुट गरेर यसरी छोटे राजाहरू चाहिँ नि यसरी तपाईँको पालिएको छ, करिब करिब 50,000 जति छोटे राजा पालिएको छ अहिले। यस्तो गम्भीर अवस्था छ, अझै लाज छैन।
केपी ओली चाहिँ नि प्रचण्डहरू ए पञ्चायतकालमा पनि यस्तो थिए भनेर म उनीहरूलाई फेरि पनि दोहोऱ्याएर भन्छु, कुनै सार्वजनिक ठाउँमा डाटा देखाएर तथ्य ल्याएर भिडौँ ल, त्यस्ता फटाहरूलाई भन्न चाहन्छु म।
अब तपाईँले यो तथ्य भनिरहँदा नि पञ्चायतकालमा पनि त वडा थिए, पञ्चायतकालमा पनि पञ्चायत गाउँ पञ्चायत थियो, पञ्चायतकालमा पनि जिल्ला पञ्चायत थियो, पञ्चायतकालमा पनि नगरपालिका त थिए होइन र? अहिले जस्तो महानगरपालिका थिएनन्, उपमहानगरपालिका पनि थिएनन् होइन, नगरपालिका थिए।
थियो त्यो
अब तपाईँलाई भनौँ त्यो बेलाका वडाध्यक्षहरूको जीविकोपार्जन कसरी हुन्थ्यो? त्यो बेलाका जिल्ला सभापतिहरूले पनि भत्ता लिन्थे भनेर सुन्छौँ। पछि 46 सालको परिवर्तन भइसकेपछि संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र आयो।
54 सालमा
48 सालमा स्थानीय चुनाव भयो, त्यसपछि 54 सालमा पनि भयो। जिल्ला विकास समितिका सभापतिहरूले तलब खान्छन् भने हामी सुन्थ्यौँ। पञ्चायतको त म थाहा छैन मलाई होइन, पञ्चायतको तपाईँले भन्नुहोला। पहिला चाहिँ पञ्चायतकालका वडा अध्यक्ष र जिल्ला पञ्चायतका सभापति अथवा नगर प्रमुखहरूले के गर्थे सर?
कसैले खाँदैन, कसैले मैले सोधेँ, स्रोत भएकोहरूले आफ्नो नगरमा स्रोत भएको हुनाले मिटिङको बेलामा भत्ता लिने, नत्र ऐपछि भत्ता नलिने।
उनीहरूको जीविकोपार्जन कसरी चल्थ्यो? जिल्ला सभापतिले पनि
जिल्ला सभापतिको थियो, गाडी थियो, मासिक तलब थियो, थोरै थियो।
मासिक तलब थियो
अनि अरू त्यो बाहेकका उपसभापति, जिल्ला क्षेत्रीय सभापतिहरूको, जिल्ला क्षेत्रीय पञ्चायत सभापतिको कसैको पनि, अनि पछि 48 साल पछाडिको पनि कसैको नि थिएन। 2054 सालमा आएर केही स्थानीय ऐन संशोधन गरेर गाविस अध्यक्षलाई 1000 अनि उपाध्यक्षलाई 750, इलाका सदस्यलाई 1500 भत्ता स्वरूप 54 सालमा आएर, अनि 54 सालमा आएर त्यो गरेको थियो।
भत्ता कि तलब?
त्यो धेरै वर्ष टिकेन नि, त्यो त टिके त धेरै वर्ष टिकेन, त्यो 54 सालमा आएर गरे।
त्यो त टिकेन। त्यो
तपाईँको त्यो अवस्था थियो। अब म पञ्चायतमा फर्केँ। पञ्चायतकालमा न्यायपालिकाको अहिले जस्तो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको चाहिँ शक्ति पृथकीकरणलाई पूर्ण रूपमा छेद विच्छेद बनाएको थिएन। त्यति बेला पूर्ण रूपमा न्यायालय स्वतन्त्र थियो। भलै अस्ति बहुदल प्राप्त पछि 47 पछि पनि राजाको शाही आयोग सर्वोच्च अदालतले खारेज गरेन।
हजुर,
राजाको प्रत्यक्ष शासनमा चाहेको भए राजाले त न्यायालयलाई त हस्तक्षेप गर्न सक्थे नि त, गरेनन्। अहिले जस्तो न्यायालय नियन्त्रणमा छैन, अहिले जस्तो न्यायालय प्रहरी पुरै चाहिँ नि तहस नहसको अवस्थामा, राज्य फेलियरको अवस्थामा थिएन। अहिले भिडतन्त्रले मुलुक चल्दैछ, सरकार मुखदर्शक छ, सरकारले आफूले चाहेको अहिले राष्ट्रिय परिचय पत्रको त्यो तपाईँले पटक पटक यो चुरो बहस, तपाईँलाई त्यस विषयमा नि म यसमा नै पनि धन्यवाद दिन चाहन्छु। तपाईँ राष्ट्रवादी यो चुरो कुरोलाई म चाहिँ सम्मान भित्री हृदयदेखि सम्मान गर्छु। तपाईँले राष्ट्रिय परिचय पत्रको चाहिँ नि विषयमा चाहिँ उजागर गर्नुभएको थियो।
यहीँनिर दुखेसो छ क्या मेरो।
उजेर
राष्ट्रिय परिचय पत्रमा हस्ताक्षर गर्ने एकजना पूर्व उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेको पक्षमा यो जनता उर्लेर सडकमा मर्न र मार्न तयार छ। मैले यो प्रसङ्ग जोडिहालेँ। तर राष्ट्रिय परिचय पत्र उहाँकै कारणले, प्रमुख त उहाँकै कारणले हस्ताक्षर भएर विवादास्पद फ्रान्सेली कम्पनीले गयो, तर उहाँको लागि यो देशको जनता मर्न तयार छ र यो देशको जनता उहाँको लागि मर्न तयार छ, राष्ट्रिय परिचय पत्रको विरुद्धमा पनि मर्न तयार छ, तर उहाँको लागि किन साथ दिन्छ?
म भन्छु त्यो
उहाँले नै हो नि राष्ट्रिय परिचय। आज मलाई पनि धम्की, फेसबुकमा धम्की, अन्तर्वार्तामा धम्की, कमेन्टमा धम्की आउँछ।
सुन्नुहोस् न, म त्यो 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 म
मैले गरेको काम चाहिँ सामान्य भयो कि सर?
त्यस्तो त्यसले फरक पर्दैन त्यो होइन। अब व्यवस्था फेलियर होइन भने राज्यले सुरक्षा दिनुपर्छ तपाईँहरू जस्ता देशभक्तलाई।
होइन, विषयदेखि बोल्नै नहुने, उठाउनै नहुने भयो कि।
अब वास्तविक तपाईँहरू जस्तो खोज पत्रकारिता गर्ने, स्वतन्त्र पत्रकारिता गर्नेलाई सत्य तथ्य लिएर आउने तपाईँहरूलाई जस्तोलाई राज्यले सुरक्षा दिनुपर्छ। आजदेखि म पनि कहाँ भन्नुपर्छ भन्छु। अब सुन्नु न,
तर राष्ट्रिय परिचय पत्र छ नि, त्यो हाम्रो जनताको लागि गलपासो छ। कुन बेला कहाँ हाम्रो कसको ज्यान जाने हो थाहा छैन।
सबै गइसकेको छ।
त्यो गराउने रवि लामिछाने, अनि उहाँको पक्षमा जनता उर्लेर हामी जस्ता मान्छेलाई लखेटिरहेछन् भने के?
होइन म त्यसको बारेमा आउँछु, पक्नु न। म त्यो कुरा प्रसङ्ग अदालतसँग जोड्दै थिएँ, अहिले जुन न्यायालयलाई सरकारको हस्तक्षेपबारे जोड्दै थिएँ, तपाईँले प्रसङ्ग बदल्नुभयो। न्यायालयले चाहिँ यही राष्ट्रिय परिचय पत्रको सम्मानित सर्वोच्च न्यायालयले यो अनिवार्य नगर, यो गलत छ भन्ने भाषाले व्याख्या गर्दाखेरि सरकार टेर्दैन। अहिले अनिवार्य गरेर सरकारले झन् लागू गर्दै गयो। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ अहिले भ्याकेटमा गइरहेछ सरकार। अब अहिले यो
माघ 1 गतेदेखि त बैङ्कमा खाता खोल्नै नपाइने भयो राष्ट्रिय।
खाता पनि नपाउनु छ। सर्वोच्च अदालतमा अहिले चाहिँ नि तपाईँ फुल बेन्चमा इजलासमा, संवैधानिक इजलासमा यो राखिँदैछ यो विषय। अब म आउँछु रवि लामिछाने विषय। रविभन्दा पहिला यो राष्ट्रिय परिचय पत्र लागू गर्नुपर्छ भनेर चाहिँ नि इन्डो पश्चिमा मिसनरीहरूले जुन नेपालको त हाम्रो चाहिँ तपाईँ स्वतन्त्र स्याटेलाइट छैन नि, सबै खालको डाटा हाम्रो जानी भए, हामीलाई चाहिँ नि हिन्दूबाट विस्थापित गराउनु छ, सबै खेल छ यसमा। अनि हाम्रो सूचना लिनु छ, हाम्रो सबै कुरा लिनु छ बायोग्राफी मार्फत।
त्यसको लागि प्रयोगको लागि देश त्यो नेपालीलाई बेच्नको लागि पहिला सुरुमा यसको अवधारणा लिएर आउने माओवादीको शक्ति बस्नेत गृहमन्त्री हुँदाखेरि पहिला सुरुमा अवधारणा ल्यायो। त्यसपछि त्यो त्यत्तिकै थियो, खिच्नेले लिने अनिवार्य थिएन, लिन मन लाग्नेले लिएको थियो, लिन मन नलाग्नेले लिएको थिएन, अनिवार्य काहीँ पनि थिएन। यद्यपि वडाहरूमा फोटो खिच्न चाहिँ टोपी लाउन नपाउने, राष्ट्रिय पोसाक लगाउन नपाउने, महिलाले आफ्नो सौभाग्यको सामग्री लगाउन नपाउने थियो। तर रवि लामिछाने 2079 साल पौष 10 गते बाहरूकै बारदलीमा रवि लामिछाने उभिएर बालकोटबाट गृह उप प्रधानमन्त्री भएर आएको भोलिपल्ट पौषको 11 गते उनले शपथ गरे, 14 गतेको दिन राष्ट्रिय परिचय पत्र विदेशी कम्पनीलाई ठेक्का दिए। त्यसपछि उनको 32 दिन कति दिनपछि माघ 14 मा उनको पद खारेज भयो नागरिकता प्रकरणमा। त्यसपछि खारेज भइसकेपछि उनको ठाउँमा नारायण काजी श्रेष्ठ आए गृहमन्त्री माओवादीको, उनले त्यो ठेक्का खारेज गरेको हो। पछि फेरि अनि पछि तपाईँको खारेज गरेको हो। अनि के अरे चाहिँ नि तपाईँको के भइदियो त भन्दाखेरि फेरि 2080 साल फागुन 18 गतेदेखि 19 गतेदेखि फेरि बाकै बारदलीबाट फेरि पुनः गृह तथा उप प्रधानमन्त्री भए। भइसकेपछि म रवि लामिछानेकोमा कतिपटक यो बारेमा नगर्नुहोस् है यो भनेर भेट्न खोजेँ, हामीसँग भेट्दैन। पूर्व सुरक्षाकर्मी परिषदका हामीले टिमले भेट्न खोजे, मेरो व्यक्तिगत स्वार्थको लागि होइन। हाम्रो डाक्टर प्रेमसिंह जर साहबले भेट्न खोज्नु भएको थियो, मानेनन् त्यो विषयमा। यही इन्भोइस नम्बरको बारेमा सहयोग गर, ओम शब्द सर्वोच्चमा हामीले मुद्दा हालिरहेको छौँ, ओमको बारेमा बोलिदेऊ, भुपूहरूको पेन्सन झमेला छ, भुपू सैनिक निजामती सबैको लागि यो राष्ट्रमा गलत नियम परिपाटी छ, त्यसलाई हटाउनलाई संसदमा बोलिदेऊ भनेर हामी भेट्न खोज्दाखेरि रविको टिमले भेट्न चाहेन। हामीले चाहिँ यो सत्य सङ्क्रमणकालीन न्याय सम्बन्धीमा सबै पार्टीका प्रमुखहरूलाई भेट्यौँ, सबै पार्टीका प्रमुखहरूलाई भेट्न खोज्दाखेरि उहाँहरूले भेट्नुभयो, शेरबहादुर देवासँग, ओलीसँग, प्रचण्डसँग सबैसँग भेट्यौँ। रवि लामिछानेसँग हामीले भेट्न सकेनौँ। हाम्रो टिमले, वीरगति परिवार महिलाहरूले सबैले भेट्न पाएन, उनले भेट्न चाहेनन्। त्यसपछि हामीले अर्को पनि कुरा भन्यौँ, यो नागरिकतामा अहिले जुन अहिले सरकारले लिएर आयो नि, फुकायो नि गाँठो, काभ्रेको एउटा केसले गर्दाखेरि फुकायो नि मै लागेर, अहिले चाहिँ नि 32-33 हजार नागरिक जुन झुन्डिएर मर्नेवालामा थिए, अनागरिक भएर बसेको, उनीहरूले नागरिकता पाउने गरी अहिलेको सरकारले लिएर आयो। त्यो सुझाव दिन गएका थियौँ हामी रवि कहाँ, धेरै कुराहरू सुझाव दिएर रवि एउटा नयाँ उदायको शक्तिलाई यसलाई राम्रोसँग काम गर्न सिकाइदिउँ भनेर भन्दाखेरि ऊ उल्टो बाटो हिँडे, हामीसँग त हामीलाई त दुश्मनी भावले हेरे। कारण थियो अब त्यहाँ के थियो होला, काङ्ग्रेस एमालेबाट घुसेका मान्छेहरूले उसलाई घेरेर हामीसँग भेट्न नदिया हो कि रविको नियतै खराब थियो, हामीलाई थाहा जान नजानु है, त्यो भगवान्ले जानु। तर त्यो राष्ट्रिय परिचय पत्रको विषयमा पनि तपाईँले ल्याउनु भएर मैले तपाईँलाई धन्यवाद दिएको कुरा यति हो।
यो प्रसङ्गवश आयो, हामी त कुरा गर्दैथ्यौँ पञ्चायत र गणतन्त्रको।
यो प्रसङ्ग बस आयो पञ्चायतको, अब पञ्चायत
अब म तपाईँसँग जस्तो पञ्चायतकालमा जनप्रतिनिधिले तलब खान्थेनन् होइन त, तर राष्ट्रिय पञ्चायतका सदस्य त तलब खान्थे।
खाँदैन कुनै पनि
राष्ट्रिय पञ्चायतको सदस्यले राष्ट्रिय पञ्चायतभित्र तपाईँको बहस गर्दाखेरि उनीहरूले तलब खाने, त्यस्तै
राष्ट्रिय पञ्चायत भत्ता, त्यो जुन भत्ता होइन, भत्ताको रूपमा 2020 सालपछि हिजो मलाई पूर्व अञ्चलाधीश सुरेश सेन ओलीले भन्नुभयो, उहाँ चाहिँ एकदम विद्वान सम्मानित व्यक्ति हुनुहुन्छ हाम्रो होइन, वयोवृद्ध पनि हुनुहुन्छ।
तलब होइन।
उहाँले मलाई भन्नुभयो 2020 सालमा आएर 200 रुपियाँ रापसहरू राष्ट्रिय पञ्चायत सदस्यहरूलाई, त्यसपछि गएर 35 32 33 सालमा गएर अलिकति त्यसमा हेरफेर गरिएको छ, त्यसपछि 38 सालमा गएर गरिएको छ थोरै। तपाईँको पञ्चायतकाल राष्ट्रिय पञ्चायतको सदस्यहरूको गाडी थियो उसको कुरामा हेर्नुहोस्, अहिले त प्रत्येक समिति छन् नि, संसदको राज्य समिति राज्यमन्त्री सरह सुविधा छ, प्रतिपक्षी दलको नेता, संसदीय दलको नेता, हरेक दलको राष्ट्रिय मान्यता प्राप्त दलको संसदीय दलको नेतालाई राज्यमन्त्री सरहको सुविधा छ, पिए सुविधा छ, सबै छ, झन्डा मात्रै नहाल्ने हो।
त्यो समितिको राज्यमन्त्री सरह सुविधा छ, झन्डा मात्रै नहल्लाउने हो।
प्रत्येक समिति, उपसमिति, संसदीय उपसमितिको संसदको राज्य व्यवस्था समिति अन्तर्गतका उपसमिति, प्रत्येक समितिको सभापतिहरूलाई राज्यमन्त्री सरहको खानगी छ, तलब सुविधा छ, सबै खालको सुविधाहरू छ। त्यति बेलाको राष्ट्रिय पञ्चायतको सदस्यहरूको न पिए थिए मन्त्रीको बाहेक होइन, अनि तपाईँको चाहिँ नि न तपाईँको चाहिँ नि गाडी थियो। मेरो जिल्लामा गोविन्दनाथ उप्रेती म बच्चै हुँदाखेरि भनौँ 38 सालमा पहिलोपटक जितेर अहिले मानिने अहिले जीवितै हुनुहुन्छ उहाँ। उहाँ राष्ट्रिय पञ्चायत सदस्य हुँदा उहाँलाई देख्दा हामीलाई चाहिँ देउता देखाएको बाघ देखे जस्तो लाग्थ्यो। उहाँको गाडी अहिलेको त्यो छ नि, त्यो छ नि एउटा डिआई जस्तो छ नि, डिआई टाइपको पछाडिपट्टि हुड भएको गाडी
के सांसदको गाडी थियो?
थिएन। उहाँले कुनै मन्त्रालयसँग मागेर चढेर जिल्ला जाँदाखेरि होइन भने थिएन। जम्मा राष्ट्रिय पञ्चायतमा राजाबाट मनोनित 12 जना, त्यही पनि विज्ञ, पार्टीको झोला नियुक्ति होइन, तपाईँको विज्ञ मान्छेहरूलाई नियुक्ति गरेर लाने 12 जना राजाबाट, बाँकी प्रत्येक जिल्लाबाट चाहिँ नि 75 जिल्लाबाट जम्मा 128 जना निर्वाचित भएर आउँथे। जनसङ्ख्या र जिल्लाको भूगोल क्षेत्रको आधारमा कुनै जिल्लामा 2 सिट हुन्थ्यो, कुनै जिल्लामा 1 सिट हुन्थ्यो। पहिलो र दोस्रो हुनेले जित्थे, 2 सिट हुनेमा 1 सिट हुनेमा एउटैले मात्रै पहिलो हुनेले जित्थ्यो। जस्तो भक्तपुरमा 1 सिट थियो, काठमाडौँमा 2 सिट थियो, काभ्रेमा 2 सिट थियो, होइन। 1 सिटवालाहरू पहिलो हुनेले जित्थे, 2 सिट हुनेले पहिलो र दोस्रोले जितेर आउँथे स्वतन्त्र रूपमा, होइन। त्यहाँ जनताले जो व्यक्तिलाई क्षमता हेरेर दिन्थे, कसैको झोला बोक्नु पर्दैन थियो जनताले, कसैको बँधुवा हुनु पर्दैन थियो जनता। स्वतन्त्र रूपमा उसको काम हेरेर मूल्याङ्कन गरेर अहिले पहिलो पटक दिएको छ भने दोस्रो पटक नदिन पनि सक्थ्यो जनताले भोट। अब अहिले त जीवनभर काङ्ग्रेस, जीवनभर एमाले, जीवनभर रासोपा, जीवनभर राप्रपा, जीवनभर माओवादी, जीवनभर मधेसवादी, जीवनभर के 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 वादीहरू, कैयौँ कैयौँ 80-85 वटा दलहरू दलमा विभक्त। जनता देशभक्त नागरिक छैनन्, दलले बाँधेर राखेको छ, दलको बँधुवा भनेर बसेको छ। त्यति बेला किन थिएन? त्यति बेला बोल्न पाइँदैन थियो, किसान सङ्गठन थियो, पत्रकारहरू थिए, बोल्थे। बोल्न नपाउने भए राजाको चाहिँ नि भाइ कारबाहीमा पर्थे, राजाको एडिसी कारबाहीमा पर्थे, आइजिबीहरू जेल जान्थे। त्यो हैसियत छ। अहिले त्यो यी नेताका, राष्ट्रपतिका आफन्त, प्रधानमन्त्रीको आफन्त, प्रधानमन्त्रीको पिएले भ्रष्टाचार गर्दा पक्राउ गरेर जेल हाल्न सकेका छन्?
त्यसो भए नि सर, त्यसो हो भने अहिले चाहिँ सङ्घीयता किन चाहियो? अहिले प्रदेशको काम के छ? तपाईँ बागमती प्रदेशको, तपाईँको हेटौडामा कुनै काम पर्छ नागरिकको हिसाबले?
मेरो केही पनि पर्दैन, केही पनि पर्दैन,
तपाईँले मुख्यमन्त्री को छ चिन्नुहुन्छ? मन्त्री को को छन् चिन्नुहुन्छ?
सबै थाहै छैन, नामै थाहा हुँदैन।
तर तपाईँले तिरेको करबाट उनीहरू गाडी चढिरहेछन्, पिए राखिरहेछन्, तेल हालिरहेछन्। भूतपूर्व मुख्यमन्त्री पनि पाल्नुपर्नेछ, बालवाला मुख्यमन्त्री पनि पाल्नुपर्नेछ, भूतपूर्व प्रदेश प्रमुख पनि पाल्नुपर्नेछ, बालवाला प्रदेश प्रमुख पनि पाल्नुपर्नेछ।
ए
सातै प्रदेशमा राष्ट्रपति राजा, सातै प्रदेशमा प्रधानमन्त्री, सातै प्रदेशमा सांसद, सबैलाई तलब, तिनका लागि कर्मचारी, तिनका लागि मन्त्रालय।
हो।
अनि आज देश कङ्गाल नभएर के हुन्छ? यो किन भयो?
अनि यो चाहिँ उनीहरूलाई लुटी खानको लागि, यो देशलाई तहस नहस बनाउनको लागि, यो इन्डो पश्चिमा मिसनले जुन यो नेपाल राष्ट्र विघटनको लागि यिनीहरूलाई खुवाएर, ललिपप देखाएर, यिनीहरूलाई खुवाउँदै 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 ल्याएर आफ्नो मृत्युपत्रमा आफैले हस्ताक्षर गरेको।
यो किन भयो? तर यो कुरा तपाईँले भनिरहँदा मैले ठ्याक्कै अहिले कसले बोल्नु भएको मलाई थाहा भएन, मैले कता सामाजिक सञ्जालतिरै देखाएको थिएँ कि 45-46 सालतिर राजाको तलब कति हुन्थ्यो, रानीको तलब कति हुन्थ्यो, राजाको छोराको कति हुन्थ्यो, आफ्ना आफन्तका कति हजारौँ तलब हुन्थ्यो, तर एउटा शिक्षकले 200-300मा पढाउनु पर्थ्यो।
होइन होइन होइन, त्यो त्यस्तो हो नि त।
त्यो त्यो बोल्नु भएको थियो एकजना, तपाईँले पनि ख्याल गर्नुभयो होला।
होइन होइन, सुन्नुहोस् न, होइन त्यो कुरा ख्याल गर्छु म, आत्मसात पनि गर्छु।
दरबारका लागि कति खर्च,
राजाको दरबारको लागि खटाएको वार्षिक रूपमा दिएको पैसाले 60-65 लाखदेखि लिएर पछि गएर 50-60 करोडसम्म भयो होला। तपाईँको चाहिँ नि कस्तो छ भने पछि 60 सालमा आएर बढाइयो अलिकति। त्यो खर्चले अन्तर्राष्ट्रिय भ्रमण, राजाको विदेश भ्रमण, त्यो खर्चले त्यहाँ विदेशी पाहुनाहरूको स्वागत, त्यो खर्चले राजप्रसाद सेवाको कर्मचारीलाई तलब, त्यो सेवाले शाही पार्श्ववतीलाई तलब, त्यो होइन होइन दिँदैन थियो, दिँदैन, जम्मै त्यहीबाट हो।
त्यो त दिन्थ्यो होला नि सरकारले शाही पार्श्ववर्तीलाई।
टोटल एकमुष्ट जान्थ्यो दरबारलाई बजेटमा।
त्यसो भए राजाहरूको आम्दानी के हो भनेर प्रश्न गर्न थालेका। राजाहरूले जागिर पनि खाएनन्, राजाहरूले कुनै व्यवसाय पनि गरेनन्, आम्दानी के हो त भनेर प्रश्न गर्ने यो विश्वभक्त दुलाल आहुतिले प्रश्न गरिराख्नु भएको छ क्या।
होइन होइन, किन किन होइन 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 होइन, उनीहरू त अब इन्डो पश्चिमाले गरेको यो देशलाई इसाईकरण गर्न आएको विश्वभक्त दुलालहरू होइन।
उहाँले बारम्बार प्रश्न गर्नुहुन्छ, नेपालमा राजाहरूको आम्दानीको स्रोत के थियो भनेर प्रश्न गर्नुहुन्छ।
अनि किन किन उनीहरूको बाबुबाजेले आर्जेको मुलुक त्यति बेला चाहिँ नि वीरता सिस्टम थियो, उनीहरूले राज्यकै हो त्यो, उनीहरूले किनेकै होइन थियो, 75 जिल्लामा दर थियो। अहिले त त्यो नेपाल ट्रस्टमा छ, कहाँ बेच्यो?
व्यापार गरेर बसे राजाहरू भन्नुहुन्छ,
वीरेन्द्रले व्यापार गरे।
वीरेन्द्रले त गर्न परिन।
अनि अहिले होइन, अनि राजा नभएको बेलामा अधिराज कुमार भए, उनलाई राजा हुने भन्ने निश्चित थिएन। जुन 58को दुःखद घटना भन्दा अगाडि त ज्ञानेन्द्र त अधिराज कुमारको रूपमा थन्केको हो नि।
अनि दरबारका मान्छेहरूको आय स्रोत के हो भनेर प्रश्न गर्छ।
अनि आफ्नो आफ्नो उद्योग धन्दा त खोल्न पाएन, पाएन। आय स्रोत किन थिएन?
आफ्नो विभिन्न चाहिँ नि उद्योग धन्दाहरू थियो, विभिन्न ठाउँमा ऊ थियो, विदेशमा लगेर सुन्नु नि, यिनीहरूले जस्तो स्विजरल्यान्डमा लगेर पैसा राखेका थिएनन्, यिनीहरूले जस्तो उद्योग धन्दा विदेशमा गएर खोलेका थिएनन् नि।
तर जस्तो अहिले तपाईँले
राजाहरूले, राजा महेन्द्रले खोलेको सयौँ उद्योग धन्दा 5 विकास क्षेत्रमा औद्योगिक क्षेत्र थियो,
सोल्टी होटल कसको हो भनेर प्रश्न गर्छन् क्या, सूर्य चुरोट कसको हो भनेर, सूर्य नेपाल कसको,
होइन हो कसो भने अनि स्वदेशीलाई रोजगार दिएको थियो, कर तिरे। अझै पनि सबैभन्दा बढी कर कसले तिर्छन् त्यो देशमा? करको सबैभन्दा कसले राजा ज्ञानेन्द्रले तिर्छन्, थाहा छ तपाईँलाई?
अर्बपति विनोद चौधरी होइन,
उनीहरू कर छलीमा छन्, एनसेलले कर छली, एनसेलबाट यी डलरले खान्छन् यी डाँकाहरूले,
कर छलीमा कर तिर्ने राजा ज्ञानेन्द्र होइन।
कर तिर्ने राजा ज्ञानेन्द्र। लाज शरम हुँदैन अलिकति? झुटको पनि सीमा हुन्छ के। त्यस कारणले यिनीहरू त पूर्ण रूपमा फटा, देशमा र लुटा। तपाईँको चाहिँ नि स्विजरल्यान्डमा कति छ हेर्नु न, टङ्कदालले ल्याइरहेछ नि त कुरो।
तर हिजो त पम्फा देवीले चाहिँ स्विस ब्याङ्कमा पैसा राखेका थिइन् भन्ने
अब पम्फा देवी भनेर भन्यो, पम्फा देवी भनेको के छ नि, त्यो बेला पञ्चायतकालमा एउटा चाहिँ ऊ निकालिएको थियो निकनेम, पञ्चायत विरोधी फासिस्ट देश विरोधी तत्त्व पम्फा देवी भनेको, त्यसको मानेमा।
त्यो कसले सुरु गरे हो त्यो नाम थाहा छ तपाईँलाई?
अनि त्यो होइन त्यति बेला अनि हिजो वीरे चोर उहाँ चाहिँ स्विजरल्यान्डमा पैसा ल्यायो नि त, राष्ट्र खोजेर लिएर आऊ, पत्ता ल्याएर सत्य तथ्य उजागर गर्न सक्छौ?
विष्णु रिमाल लगायतका मान्छेहरूले नाम बनाउन् भने
आज चाहिँ सरकारी जग्गा त जम्मै यिनीहरूले खाएको रहेछन्। आज भर्खरै भूमि सम्बन्धी अध्यादेश लिएर आए,
राष्ट्रपतिले एक दिन रोकेर फेरि अर्को दिन हस्तान्तरण के नाटक गरे हो भने के?
सुन्नु न, त्यो अध्यादेश लिएर आए। अध्यादेशमा कृषियोग्य भूमि बचाउने, सरकारी जमिन बचाउने, पानीको मुहान भएको ठाउँमा जथाभावी डोजर चलाउन नपाउने गरी चाहिँ नि व्यवस्था गरेको छ नि त्यो विषयमा हेर्नु त। अनि यिनीहरू चाहिँ नि गोबर गणेश, लुटा, चोर बाहेक के हुन्? त्यो छ भने ल हामी सम्मान गर्छौँ त्यो विधेयकलाई, होइन भने यिनीहरूलाई देशको माया छैन, यिनीहरू देश छोडेर भाग्ने हुन्। उनीहरूको अर्को कुरा के छ भने देश छोडेर होइन कि सिक्किमीकरण भएपछि अथवा भोलि यो राष्ट्रको अस्तित्व सकिएपछि, तपाईँलाई म एउटा कुरा भन्छु, राजा अब के अरे चाहिँ नि पृथ्वीनारायण शाहले एकीकरण गरेर त्यो बेलामा जति बेला चाहिँ नि अङ्ग्रेजहरू आइरहेको थिए, उताबाट तिब्बत आएको थियो, यो बेला यो नेपाल भन्ने रहँदैन थियो। त्यो नेपाल रहँदैन भने त्यो उनीहरूले दिमाग भरिदिएको विदेशीहरूले जुन त्यति बेलाका साम्राज्यवादीहरूले चाहिँ नि पृथ्वीनारायण शाहप्रति साधेको प्रतिशोधपूर्ण चाहिँ नि झुट प्रचारलाई यिनीहरूको चाहिँ यिनीहरूको ब्रेन वास गरेर यिनीहरूले जसले जो यो राष्ट्रको आज विभिन्न पदमा बसेको छ, प्रधानमन्त्री भएको छ, यो राष्ट्रको माननीय मन्त्री के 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 भएको छ, मुख्यमन्त्री भएको छ, यो देशमा बसेर त्यही पार्टी खोलेर त्यही पार्टीको सभापति भएको छ, सांसद भएको छ, तर त्यही पृथ्वीनारायण, त्यो राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सम्मान गर्न सक्दैनन्। यिनीहरू कतिसम्मको गद्दार हुन् त, कतिसम्मको चाहिँ बिकाउ हुन् त यिनीहरू
अब जस्तो नि आज देशको अर्थतन्त्र बर्बाद छ, अब व्यापार घाटा 96% छ, तपाईँ र मैले कुराकानी गर्नुन्जेलसम्म।
भइसकेको छ। हो,
अब निर्यातको कुरा गर्नुहुन्छ भने 90-95% निर्यात के छैन, आयात 90-95% छ, निर्यात छँदै छैन।
निर्यात मात्रै छ, आयात के अरे निर्यात छैन, आयात मात्रै छ। उनीहरूको प्लानै थियो त, उनीहरूको प्लानै त्यही थियो त, त्यही निर्यात मात्रै गराउने, के अरे आयात मात्रै गराउने, हामी भारतको गुलाम दास भएर बस्ने, अनि त्यसपछि उद्योग धन्दा यहाँबाट सक्ने। अस्ति भर्खर एउटा कृषि विश्वविद्यालय त मास्न खोजे प्रचण्ड र केपी ओली मिलेर,
अनि म यहाँनिर तपाईँलाई के प्रश्न सोध्दैछु भने 30 अर्बभन्दा बढी त वार्षिक यिनीहरूले तलबमा खर्च गरे जनप्रतिनिधिले, तपाईँले भनेअनुसार कर्मचारीको तलब छुट्टै छ होइन, 70-80% बजेट तलब भत्तामा सकिन्छ।
हो 30 अर्बभन्दा त्यो छुट्टै छ,
राजस्वको 12 खर्ब राजस्व उठाउन गाह्रो छ, 13 खर्ब तलबमा जान्छ कर्मचारीसँग जोड्दाखेरि, सेना प्रहरी कर्मचारी भूतपूर्व सबै गर्दा राजस्व 10 खर्ब उठ्छ, बजेट 18 खर्बको आउँछ।
पेन्सन भूतपूर्व होइन भूतपूर्व सबैलाई गर्दा
अनि कसरी धान्छ सर? सरले यो यो यो
धान्दैन, यो धान्दैन। त्यही त मैले हामी यो धान्दैन बेलैमा
सबैभन्दा त सङ्घीयता त बर्बाद रहेछ नि त।
बर्बाद होइन, त्यही भएर यिनीहरूले करेक्सन गर्नुपर्छ। तपाईँको सङ्घीयता बिना मुलुकको विकास
यिनका हात्ती र घोडा पाल्दा पाल्दै र यिनलाई खर्च दिँदा दिँदै कर तिर्दा तिर्दा त हामी त मर्ने भयौँ त सर।
हो। हामी मर्ने भयो। यहाँ केही विज्ञ भनाउँदा विदेशी डलरवालाहरू, हरियो डलर खाने गलर खाने चोरहरू के भन्दैछन् भने सङ्घीयता कस्तो मुलुकमा चाहिन्छ, सङ्घीयता कसरी कस्तो खालको मुलुक चाहिन्छ, एउटा अरूको उपनिवेश भएर मुक्त हुनको लागि सङ्घीयता मार्फत समेटिएर बस्नको लागि चाहिन्छ। एउटा टापु मुलुक रहेको छ तर केन्द्रित एउटाले जोड्नको लागि तिनीहरूलाई सबै ठाउँबाट जोडेर एउटा राष्ट्रिय एकताको लागि सङ्घीयताको आवश्यक पर्छ। एउटा जात जातिमा फुट आएर पुरै विद्रोह भएर मुलुक चाहिँ टुक्रिने अवस्थामा छ, चाहिँ क्षेत्रीयताको नाममा टुक्रिन लागेको छ भने सङ्घीयता दिएर जोडिन्छ। सङ्घीयता मुलुक फुटाउनको लागि होइन, मुलुक जोड्नको लागि हुन्छ। तर यहाँ त ठिक उल्टो, मुलुक फुटाएर, मुलुक टुक्राएर, मुलुक तहस नहस बनाएर यिनीहरूको सबैलाई मोज मस्ती गर्नको लागि, सबै छोटे राजा पाल्नको लागि यिनीहरूलाई चाहिँ विदेशीले सिकाइदिएको, यिनीहरूको दिमागमा विदेशीले भरिदिएको यी गोबर गणेशहरू हुन्। यी गोबर गणेशको राष्ट्र 100 वर्षपछि यो राष्ट्र के हुन्छ, 500 वर्षपछि के हुन्छ, मेरो राष्ट्रको चाहिँ नि सन्ततिहरू अब अहिले जन्मिएका युवाहरू र अब जन्मिनेवालाहरूले को भविष्य के हो, कसरी बाँच्छन् भन्ने यिनीहरूलाई सरोकार छैन। यिनीहरूलाई चाहिँ नि पदमा मन्त्रीमा पुगेन पाए, संवैधानिक अङ्गमा पुग्न पाए, मन्त्री खान पाए, के के खान पाए, सबै ठुला पदहरू, सिर्फ त्यति मात्रै थाहा छ। अब सेना र प्रहरीले खाने रासन यहाँ विदेशबाट किनेर ल्याउनु पर्ने अवस्था स्वदेशमा छैन तपाईँको। अब पूर्ण रूपमा एउटा भएको कृषि विश्वविद्यालय जसले चाहिँ तपाईँको के गर्थ्यो भने त्यहाँ चाहिँ नि वार्षिक दशौँ अर्बको चाहिँ नि कृत्रिम पशुपालनको कृत्रिम गर्भाधानको बीजहरू उत्पादन गर्ने, माछा भुरा, पशु पन्छी अनि घाँसको बिउ उत्पादन गर्ने जुन भरतपुर जुन कृषि विश्वविद्यालय थियो त्यसलाई चाहिँ नि मास्नको लागि चाहिँ नि क्रिकेट रङ्गशालाको अवधारणा लगेर है, त्यो लामो त्यसको व्याख्या छ, मैले नागरिक दैनिकमा पनि लेखाएको थिएँ यो विषय, अरू अरू पत्रिकामा निक्लेको थियो। पछि चाहिँ नि अहिले चाहिँ त्यो त्यतिकै अल्पत्र छ। त्यो चाहिँ क्रिकेट मैदान बनाउने ठाउँ त अरू पनि ती चितवनमा अरू पनि छ, राप्तीको किनारमा अरू ठाउँमा पनि छ। उहाँ अर्को देशभित्र बनाउँ, उहाँ कोहलपुरमा नागरिकले 30 बिघा जमिन दिन्छु भनेको थिए, यताको अल्पत्र छ। अहिलेको प्रधानमन्त्रीले भलै त्यहाँ किर्तिपुरकोलाई सुधार गर्दैछन् है, अन्त पनि छ नि त्यही कृषि विश्वविद्यालय मास्नुपर्ने कारण के? अरूको पारीबाट आदेशमा प्रचण्डको बाउछोरीको डिजाइनमा ओली पनि फुर्के बहादुर हो, फुर्किएर ठ्याक्कै सही गरे। पछि मैले चाहिँ नि गोकुल बाँसकोटा मेरो जिल्लाको मान्य मन्त्री त्यति बेलाको, उहाँलाई भेटेर भने तपाईँहरूले देश मार्नुभयो त्यसलाई भनेर कालो निलो भए। अब बनिसक्यो 40-35% के गर्ने भने, अनि मैले भने बाँधिदिनुहोस्, वरिपरि भैँसी बाँधिदिनुहोस्, के फरक पर्दैन भने। अब यसमा मैले यति नै भने। यो यिनीहरूको सबै उद्योग धन्दा विस्थापित गर्ने, उद्योग आफ्नो राष्ट्रिय उत्पादनहरूलाई विस्थापित गराउने, आफ्नो रैथाने बिउबिजनहरू विस्थापित गराउने, उताबाट विषादी हालेको सबै चिज लिएर खाने, नुन तक आयोडिन, नुन तक तपाईँको त्यसको अनुसन्धान गर्नुपर्ने छ। नुन अनुदानमा दिएको नुन खाएपछि नुनले पोल्छ क्या नेपालीलाई। नुन खाएपछि भनिन्छ नि हाम्रो भनाइ, पुरानो भनाइ, उखान टुका भनौँ न, नुन परेको छ हामीलाई, नुन त अनुदानमा खाएको छन् यिनीहरूले।
नुन त अनुदानमा खानुपर्ने छ होइन।
यतिसम्मको फटा, यतिसम्म निर्लज्ज, मुलुकको अस्तित्व सकिसक्यो छ। अब
अब यस्तो बेलामा नि सर, जस्तो यो ढङ्गले अगाडि बढिरहेछ, तपाईँले चाहिँ पञ्चायत ठिक थियो भन्ने तरिकाले प्रस्तुत भइराख्नु भएको छ। अब अहिले तपाईँको जिल्लासँग जोडिएको सिन्धुपाल्चोक जिल्लाका एकजना वाइसिएलका पूर्व अध्यक्ष भनेपछि तपाईँले आफै कुरा बुझिहाल्नुभयो, मैले नाम लिएन उहाँको।
थाहा छ मलाई, रामप्रसाद सापकोटा
उहाँ भन्दै हुनुहुन्छ कि हामीले 10 वर्ष जनयुद्ध लडेर 19 दिनको जनआन्दोलनबाट जुन गणतन्त्र सङ्घीयता यो स्थापित गर्यो यो देशमा, कति महिला दिदीबहिनीहरूले जननिर्वाचित जनप्रतिनिधि बनेर रोजगार पाउनुभयो। हेर्नुहोस् त, पञ्चायतकालमा महिला जनप्रतिनिधि वडादेखि गाउँपालिका, नगरपालिका, महानगरपालिकासम्म आउन कति गाह्रो थियो।
फटा कुरा। मेरो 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 काभ्रेमा सुन्नुहोस् न, मेरो उहाँहरूसँग डाटा खोज्छु होइन, नचाहिने कुरो त्यो समयले लिएर आउने हो।
आज महिलाहरूको ग्यारेन्टी गरिएको छ। उहाँले भन्नुभयो महिलाहरू कति टाठाबाठा भए भन्नुहुन्छ। उहाँको अहिले
शिक्षा त्यही अनुसारको शिक्षा यो यिनीहरू सुन, किन थिएन राष्ट्रिय पञ्चायतमा थिएन, नगरौँ नगरौँ नगरौँ,
पञ्चायतकालमा महिला जनप्रतिनिधिलाई सहज थियो र सर? आज दलितका नाममा, जनजातिका नाममा महिलाहरूलाई आरक्षण, एकजना वडा सदस्य दलित अनिवार्य छ। हेर्नुहोस् त,
म मान्नेवालै छैन। सुन्नुहोस्, त्यो जम्मै झुटको पुलिन्दा हो। पञ्चायतकालमा कति कुनै द्वारिका देवी ठकुरानी कहिले मन्त्री भएको?
होइन मैले स्थानीय तहको कुरा गर्दैछु कि
अनि सुन्नु न, स्थानीयमा, स्थानीय त्यहाँ मेरो गाउँपालिकामा मलाई याद छ 43 सालमा अहिले चमारसिंह लामा चाहिँ नि उनी जिल्ला पञ्चायत सभापति थिए, उनको बुढी काभ्रेको सिखरामबोटे गाउँ पञ्चायतको प्रधान पञ्च थिए। धेरै ठाउँमा थिए, वडा सदस्य वडा अध्यक्ष धेरै ठाउँमा थिए, पढे लेखेको। अब के भन्दाखेरि तपाईँको दुई किसिमले विकास र परिवर्तन दुई किसिमले आउँछ। एक किसिमले चाहनाले आउँछ, एक किसिमको ग्लोबल लाइसेन्स ग्लोबल भिलेजमा आउँछ। संसारको ग्लोबल भिलेजमा सबैतिर घेरेर त्यही किसिमको संसार, त्यो त अमेरिका पनि त नेपाल अहिलेको जस्तो विकसित आजभन्दा 50 वर्ष अगाडि अमेरिका र अहिलेको अमेरिकाको दाजु न, आजभन्दा 50 वर्ष अगाडिको बेलायत र अहिलेको दाजु, आजभन्दा 50 वर्ष अगाडिको भारत, आजभन्दा 50 वर्ष अगाडिको चाइना र अहिले त्यसको चाहिँ नि तुलनात्मक ऊ बनाएर विकासको चाहिँ नि सूचाङ्कहरू बनाएर हेरौँ न त लाज छैन उनीहरूलाई बोल्नलाई। झुटा जनता सोझा साझा जनतासँग जे पनि भन्ने। समय लिएर आयो, शिक्षा लिएर आयो, शिक्षित भइसकेपछि नागरिक सबैलाई समान हक अधिकार हुन्छ। यो देशको नागरिक चाहे जे जात होस्, जे लिङ्ग होस्, महिला होस्, पुरुष होस्, समान समान व्यवहार हुन्छ।
त्यो आउँछ नि, समय लिएर आउने चिज हो, तिनीहरू लिएर आएको। तिनीहरू त भारतको देहरादुनको चक्रातामा तालिम गरेर यो देशको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र राष्ट्रिय अखण्डतालाई समाप्त पारेर त्यसको लागि आएको। तपाईँलाई भन्दैछु त म, यिनीहरू माओवादी त्यही म रामप्रसाद सापकोटाजीलाई भन्छु, पहिला माओवादी पहिलो संविधान सभाको निर्वाचनमा ठुलो दलको रूपमा सरकारमा आउँछ, पशुपतिमा भट्ट पुजारी किन हटाएको थाहा छ?
नेपाली राख्नलाई
होइन, त्यो झुट जनतामा भ्रम परेको छ। सोनिया गान्धीले आदेश दिएर, सोनिया गान्धी र राजीव गान्धी नेपालमा राजा वीरेन्द्रले सोनिया गान्धीलाई भित्र प्रवेश के अरे राजा वीरेन्द्रको पालामा सोनिया गान्धीलाई पशुपतिको भट्ट पुजारीले प्रवेश गर्न दिएनन्, गैर हिन्दू भनेर। राजीव गान्धीलाई मात्र प्रवेश दिए। सोनिया गान्धी प्रवेश नभएपछि त्यसको युगो स्वरूप जसले देहरादुनको चक्रतामा माओवादीलाई तालिम दियो, हतियार रासन पानी दियो, नेपालको राज संस्था हटाउन नेपालमा यो व्यवस्था सबै सिकायो, 12 बुँदे गर्यो आदि इत्यादि गर्यो, त्यसको उनीहरूको आदेशमा पशुपतिको भट्ट पुजारी हटाउने प्रयास गरे।
यो रेखा भरमा कुरा गरेर त भएन नि।
होइन, 100% तथ्यमा खोजेर गएर हेर्नुहोस्, खोजेर हेर्नुहोस्, त्यसको प्रतिशोधमा हो। सोनिया गान्धी पशुपतिमा छिर्न नपाएको कारणले हो।
नेपालको मन्दिरमा नेपालकै भट्ट पुजारी हुनुपर्छ भन्नु त गलत थिएन नि सर, होइन र?
होइन, त्यो थिएन, तर होइन त्यो
नेपालकै नुवाकोटको विष्णु दाहालले बनाएको थिए
देखाउने मात्रै हो, देखाउनको लागि मात्रै हो, त्यो गर्नको लागि होइन। त्यो गर्नको लागि थिएन, देखाउनको लागि त्यो चाहिँ किनभने बार्गेनिङको लागि थियो।
भनेपछि
भट्टको चाहिँ स्पेसल्ली सोनिया गान्धीको आदेशमा हो।
अब यो स्थितिबाट देश गुज्रिरहेछ। आज सङ्घीयताका नाममा यत्रो पैसा खर्च भइरहेछ सर। अब भूतपूर्व राष्ट्रपतिलाई पाल्नुपर्नेछ, भूतपूर्व उपराष्ट्रपतिलाई पाल्नुपर्नेछ। त्यही भूतपूर्व उपराष्ट्रपतिमाथि चन्द्र के अरे दहचोकको माथि डाँडोमा विशाल दरबार बनाएर बसेको फेरि उनी राजनीतिमा आउँदैछन्।
त्यो मैले भनिसकेँ अघि नै।
विद्या भण्डारी आज भूतपूर्व राष्ट्रपतिको हैसियतले नेपाली जनताले तिरेको करबाट तलब भत्ता सुविधा लिएकी छिन्, फेरि राजनीतिमा आउन खोज्दैछिन्।
होइन, यिनीहरू जे पनि गरे हुन्छ, यिनीहरूकै कारणले गर्दाखेरि राज्यमा भिडतन्त्रले नियन्त्रण गर्दैछ।
अनि प्रचण्ड र केपी ओली भन्दैछन् कि अहिलेको गणतन्त्र कयौँ गुणा देश र जनताका लागि छ, जनप्रतिनिधि हिजो पञ्चायतका जनप्रतिनिधि पाल्नुभन्दा आज सजिलो छ भनेर उनीहरू भन्दैछन्।
यिनीहरूको कसरी छ, कसरी हेरौँ न।
गगन थापाले सङ्घीयताको विकल्प छैन, अरू विषयमा सोध्न सकिन्छ तर सङ्घीयता सोध्नै सकिन्न गगन थापा भन्दैछन्।
होइन, गगन थापालाई मैले, गगन थापा पनि त परिचालित पात्र हो नि त। यही गगन थापाहरूको चाहिँ नि गलत रवैयाले गर्दा अहिले मुलुकमा मास हिस्टेरिया जन्मिएको छ। भड्केको आत्माहरू मास हिस्टेरियामा छन्। के गलत के सत्य भन्ने छुट्याउन नसक्ने भइसकेका छन् यिनीहरूकै रवैयाले गर्दा, यिनीहरूकै गलत गगन थापाहरूकै कारणले गर्दाखेरि, यी शेरबहादुर देउवा, यी ओली, यी प्रचण्डको कारणले गर्दाखेरि यिनीहरूलाई अब धेरै दिन छैन।
भने के त?
यही स्थिति हो भने कति दिन विदेशीको आडमा यिनीहरूले नेपाली जनतालाई शासन खजाउँछन्, जति कतिन्जेल चाहिँ नि नेपालको अति राजनीति, चरम राजनीतिकरणद्वारा र नेपालको सबै खालका चाहिँ नि शासन प्रशासनका अङ्ग प्रत्यङ्गहरू काबुमा लिन्छन्, कति दिन लिन्छन् यिनीहरूले?
भनेपछि के त सर, अब यो निकास के, यहाँबाट मुक्ति कसरी पाउने नेपाली जन?
फर्की मुक्ति पाउनको लागि अब धेरै चिज त गुमिसक्यो। हाम्रो सभ्यता गुम्यो, संस्कृति गुम्यो, हाम्रो राष्ट्रिय पहिचान गुम्यो। हेर्नुहोस्, अब धेरै कुरा छ, यो समय धेरै नलम्बाउन मान्छेलाई पनि दिक्क लाग्छ। तपाईँ अब सबै चिज गुमिसकेको छ।
अब यसलाई क्लाइमेक्स अब बिट मारौँ न यसलाई।
अब अवस्था भनेको कम्तीमा पनि सार्वभौमिकता, स्वाधीनता, सार्वभौमिकताको रक्षा गर्ने रक्षकको रूपमा खोजेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, कसैले चलखेल गरेर भत्काउन नसक्ने। त्यसपछि चाहिँ नि विज्ञहरू जो विज्ञ छन्, पार्टीको होइन, यो त्यो होइन, पैसावाला तिरेरवाला होइन, विज्ञलाई मन्त्री, थोरै मन्त्रालय, बढीमा 140 जना जति सांसद सहितको, अनि सांसदले विकास गर्ने मन्त्री होइन।
अनि यो कसले बनाइदिने क्या, यो तपाईँले भने जस्तो
सुन्नु न, त्यो अब समझदारीमा आउनुपर्छ यिनीहरूले। संविधान यिनीहरू 47 यो 72को संविधान फेल भइसक्यो, राज्य व्यवस्था, राज्य फेलियर भइसक्यो, व्यवस्था फेल भइसक्यो। त्यो गरेर 47को संविधानलाई केही सुधारेर संवैधानिक राज संस्था राखेर जुन अस्थिर राजनीतिको अन्त गरेर सधैँ नेपालको राजनीतिमा स्थिरताको बीजारोपण गरेर तपाईँ 7 सालपछि हेर्नुहोस् कुन चाहिँ प्रधानमन्त्रीले 5 वर्ष पुऱ्याएको छ, देखाओस् त मलाई, छ त?
छैन।
छैन नि। त्यस कारणले विशेष गरी 47 पछाडि कुन चाहिँ प्रधानमन्त्रीले 5 वर्ष पुरा यिनीहरूले देखाउनु त। त्यस कारणले गर्दाखेरि तपाईँले अब के छ भन्नुहुन्छ भने यो व्यवस्था अन्त गर्नुपर्छ र यो बचे कुचेको कृषियोग्य भूमिलाई बचाउनुपर्छ। गोरखकाली टायर उद्योग, केही हेटौँडा कपडा, केही रुग्ण उद्योगहरू जो जमिन पनि छ सरकारी छ, उद्योग थोत्रेर बसेको छ, मेसिन पनि छ, त्यसलाई पुनर्सञ्चालनमा ल्याउनुपर्छ।
युवालाई स्वदेशमा रोजगार दिनुपर्छ, शिक्षा र स्वास्थ्य ग्यारेन्टी गर्नुपर्छ नागरिकलाई। अब यो मुलुकमा नागरिकलाई अडाउन सक्नुपर्छ, नत्र भने मुलुक पनि खाली हुन्छ, मुलुकको अस्तित्व पनि समाप्त हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँलाई पनि मेरो कुरा राख्न दिनुभयो चुरोको लागि धन्यवाद।
फेरि अर्को विषयमा हामी अरू महत्त्वपूर्ण विषयमा कुराकानी गरौँला।
हस् हस् हस्।
हस् हस् हस्।